आज हामीले यो मौरीमा जस्तो कुनै पनि घारमा गोला छुट्याएको घारमा नयाँ रानी निस्किसकेपछि लिएर नभागोस् भनेर बचाउनको लागि चाहिँ के के उपायहरू अपनाउन सक्छौँ त्यसको बारेमा चाहिँ यहाँ तपाईँहरूलाई मैले सिकाउन गइरहेको छु। अब यसमा रानी हिजो नयाँ रानी चाहिँ हिजो निस्किएको छ। हिजो निस्किएपछि सकेपछि अब हामीले यो घारमा चाहिँ हामीले देख्न सक्छौँ यहाँ कोही पनि अन्डा र छाउरा कुनै पनि छैन, किन भन्दा यो चाहिँ सबै अन्डा लार्भा छाउराहरू चाहिँ निस्किसकेको अवस्था छ भने यसमा चाहिँ अब हामीले यसलाई नयाँ अन्डा लार्भा र छाउरा सहितको कोष नयाँ कोष नदिने हो भने चाहिँ यो मौरी रानी मौरी चाहिँ छोडेर यो घार छोडेर भाग्न सक्ने हुँदा यसमा हामीले चाहिँ एकदम ख्याल गर्नुपर्ने हुन्छ। अब यसका लागि चाहिँ हामीले कसरी दिने त नयाँ अन्डा छाउरा र रानी कोष भन्दाखेरि हामीसँग दुईवटा घार हुनुपर्छ। अर्को घार छ हामीसँग यहाँ नयाँ घार छ हामीसँग एकदम। यसमा चाहिँ मौरी पूर्ण रूपमा भरिसकेको छ। यसरी हामीले पहिला नै मौरीलाई खोल्दैछु भनेर जानकारी दिने। त्यसपछि हामीले यो यसरी यहाँ खोल्न सक्छौँ, यहाँ देखिन्छ मौरी। अब यसबाट यो घार र हामीले नयाँ गोला छुट्याउँदैछौँ भने पनि जहिले पनि एउटा त्यो फ्रेममा चाहिँ नयाँ रानी नभएकोमा कि रानी कोष भएको हुनुपर्छ, होइन भने अन्डा लार्भा र छाउरा भएको कोषहरू भएको फ्रेमसहित चाहिँ त्यतातिर छुट्याएर राख्नुपर्ने हुन्छ। यो चाहिँ हामीले एकदम ख्याल गर्नुपर्ने हुन्छ। अहिले यसलाई निकालौँ है त, हो यसलाई ल्याउनु त। यसमा हामीले देख्छौँ कोषहरू टालेको कोषहरू पनि छ, त्यसै गरी यहाँ लार्भाहरू पनि छ, त्यसै सबै अन्डा पनि छ भने अब हामीले यसलाई यो फ्रेमलाई उतातिर लान सकिन्छ। अहिले पर लैजाउँ। यसको फेरि उता लाने भनेर यत्तिकै चाहिँ हामीले लाने होइन, यसलाई चाहिँ हामीले के गर्छौँ भने यसको मौरीहरू यहाँ झारेर ठ्याक्क मौरीहरू झारियो। त्यसपछि यसमा कोष अन्डाहरू छ। अब हामीले यता यो घारमा चाहिँ यताका मौरी यता आउनु नदिकन यता चाहिँ यसमा झारेर यसमा बिचमा चाहिँ हामीले अब यसलाई यसरी राखिदिन्छौँ। यति भइसकेपछि अब यो रानीले चाहिँ यो घार छोडेर जाँदैन, किनभने यसमा हाम्रो अन्डा पनि छ, लार्भा पनि छ र त्यसपछि टालेको किराहरू पनि छ। भनेपछि अब यो घार छोडेर रानी चाहिँ भाग्दैन, मेटिङ गरेर आएपछि यसले अन्डा सुरु गर्छ। र हाम्रो यदि बाइचान्स तपाईँहरूको कहिलेकाहीँ के भइदिन्छ भन्दा घार हुन्छ, रानी मरेको हुनसक्छ अथवा मेटिङ फेल भएर आएको हुनसक्छ, त्यस्तोमा रानीले अन्डा पार्दैन। त्यसका लागि पनि हामीले यही प्रक्रिया यता अर्को घारबाट अन्डा लार्भा भएको फ्रेमलाई चाहिँ हामीले यताले यसमा ल्याएर राखिदियो भने यसलाई चाहिँ कर्मी मौरीले तिनीहरूलाई रोयल जेली खुवाएर त्यो लार्भाहरूलाई रोयल जेली खुवाउँछ र रानी कोषहरू चाहिँ निकाल्छ।